बिहान बेलुका हातमुख जोड्ने खर्च जोहो गर्न अफगान पुगेका 12 जना नेपाली युवासँग तालिबान नामक आतंककारी संगठनसँग केही लिनु र दिनु छैन। तर तालिबानको निशानामा उनै निर्दोष नेपाली युवा परे, जुन घटनाले सिङ्गो देश रोइरहेको छ। सोमबार बिहान अफगानिस्तान स्थित क्यानेडियन दूतावास नजिकै तालिबानले आत्मघाती बम विस्फोट गरायो। त्यही विस्फोटमा निर्दोष 12 जना नेपाली युवाले ज्यान गुमाए। अनाहकमा ज्यान गुमाएका 12 जना नेपाली युवालाई बुधबार नेपाल ल्याइयो। जिन्दगीका सबै सपनाहरू गुमाएका 12 नेपाली युवाका परिवार विमानस्थल पुगेका थिए। राजनीतिक अस्थिरता सृजना गरेर युवालाई विदेश धकेल्ने राजनीतिक नेतृत्वहरू पनि विमानस्थल पुगेका थिए। अनेकौं बाध्यताले काबुल पुगेका 12 युवा बाकसमा फर्कदा ती राजनीतिक नेतृत्वहरू निरीह भएर हेरिरहेका थिए। आफन्तजन भावविह्वल थिए। युवाहरूको शव सहितको लस्करी राखिएका बाकस र त्यसपछिको विक्षिप्त परिवेशले दुनियाँलाई रुवायो। देश नै रोइरहेको छ। झन आफन्तको मन कसरी थामिएला? बाकसमा ल्याइएको आफन्तको शव सुमसुमाउँदै आफन्तहरू रोइरहेका कारुणिक दृश्यहरूले कसैको मन थामिएन। सबैको आँखा आँसुले भिजे। घटनाको अघिल्लो दिन ड्युटी सकेर फोन गर्छु भनेर जीवन सङ्गिनीलाई फोन गरेका जितेन्द्र थापा मगर भोलिपल्ट दुनियाँबाट सधैँका लागि बिदा भए। 4 महिनाको दुधे बालक हुर्काउने जिम्मा प्यारीलाई दिएर उज्जवल भविष्यको खोजीमा अफगान हानिएका जितेन्द्रको मृत्यु खबरले परिवारमा कति पीडा दियो कसैले आकलन गर्न सकिन्न।
बाबु यति सानो छ है, 4 पुरा भएर 5 लाग्यो।
अनि अरू सन्तान पनि छैन। अनि हजुरको श्रीमान कहिले जानुभएको थियो?
त्यही फागुन 20-22 को तिथितिर सायद।
अफगानमा ज्यान गुमाएका काभ्रेका चन्द्रबहादुर राणा मगर विगतमा प्रहरी थिए। माओवादी जनयुद्धको समयमा समेत नढलेका चन्द्रबहादुर राणा अफगानमा अनायासै ढले। चन्द्रका भाइ गङ्गाबहादुर भावविह्वल भएर दाई सम्झन्छन्।
दाइ पहिला सुरुमा जाँदा चाहिँ के अरे नेपाल पुलिसमा हुनुहुन्थ्यो। नेपाल पुलिसमा द्वन्द्वकालमा धेरै ठुलो भिरन्दा सिन्धुपाल्चोकमा हुँदाखेरि छोड्नुभयो जागिर। छोडेर 1-2 वर्ष बस्नुभयो। अनि त्यहाँपछि अब यहाँ काठमाडौँमा बसेर नेपालमा बसेर केही उहाँले देख्नु भएन। अब भविष्यको लागि अब बालबच्चा पाल्नुपर्छ, अब यहाँ बसेर केही मेरो उपाय छैन, म बाहिर गएँ भने दुई चार पैसा भयो भने अब जान बच्चा पाल्न सकिन्छ भनेर यहाँ पनि अब सानोतिनो पसलहरू राख्नु भएको थियो, त्यो छोडेर बाहिर जानुभयो।
अफगानिस्तानमा धेरै नेपाली युवा दर्दनाक जोखिमहरूमा भविष्य खोजिरहेका छन्। सोमबार 12 जना नेपालीले अनाहकमै ज्यान गुमाएपछि 24 जना युवालाई स्वदेश फर्काइएका छन्। आफ्ना 12 जना साथीहरूलाई आँखै अगाडि गुमाएका नुवाकोटका प्रेम तामाङ 12 सहकर्मी गुमाएको दर्दनाक घटना यसरी सुनाउँछन्।
नाइट ड्युटीमा थियो हामी र हामीलाई ड्युटीमा बदली गर्ने आउनलाई दुईवटा बस युज हुन्छ कम्पनीको। ड्युटी गर्ने एम्बेसी र अनि हामी बस्ने क्याम्प अलि अलग अलगै हो होइन। क्याम्पबाट ड्युटी चाहिँ एम्बेसीमा ड्युटी जान्छ, क्याम्पबाट जानुपर्छ मिनी बसमा। दुईवटा बस युज हुन्छ होइन, एक सिपमा 42 जना ड्युटी चढ्छ। त्यसमा टाढा भनेको लगभग लगभग 3 किलोमिटर होला। जस ट्राफिक जाम भएन भने हामी 10 मिनटमा पुगिन्छौँ एम्बेसी। हामीलाई ड्युटी बदली गर्ने आउने सेकेन्ड गाडीमा चाहिँ एक्सप्लोजिभ भएको त्यो घटना भएको हो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर म अन ड्युटीमा एम्बेसीमै थियो, म नाइट ड्युटी थियो। हामीलाई बदली आउने बसमा त्यस्तो भएको।
बाकसमा फर्केका 12 जना युवालाई श्रद्धाञ्जली दिन प्रधानमन्त्री केपी शर्मा ओली विमानस्थल पुगेका थिए। आफन्त गुमाउँदाको वेदनामा छटपटाइरहेका परिवारजनको पीडामा मलम लगाउने कोसिस गर्दै थिए प्रधानमन्त्री ओली।
12 जना नेपाली युवाहरूको निधन भयो। म उहाँहरूप्रति हामी सबैको तर्फबाट, नेपाल सरकार, सरकारका सबै अङ्गहरू, निकायहरूको तर्फबाट र सिँगै नेपाल दुखित छ, सबै नेपाली जनताको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सरकारको तर्फबाट गर्नुपर्ने कामहरू हामीले पहिलो प्राथमिक रूपमा गर्नुपर्ने कामहरू गरेका छौँ र अरू थप गर्नुपर्ने कामहरूको सम्बन्धमा हामी फेरि छलफल गरेर, सल्लाह गरेर के कस्तो सहयोग पुर्याउनु पर्छ सम्बन्धित पीडितहरूलाई, त्यस विषयमा पनि हामी सोच्दैछौँ।
प्रधानमन्त्री ओलीको त्यो प्रयत्न कति नसुहाउँदो। देशका युवालाई स्वदेशमै रोजगारी सृजना गर्न नसक्ने मध्येका एक त प्रधानमन्त्री ओली पनि त हुन्। बाध्य बनाएर युवालाई विदेश पठाउने उनै राजनीतिक दल र नेतृत्वहरू नै त हुन्। उनै नेतृत्वहरू बाकसमा फर्केका युवाहरूलाई हेरेर दुखी हुनुको के अर्थ? युवाहरू स्वदेशमा रोजगारी नपाएर असुरक्षित देशहरूमा समेत रोजगारीका लागि जान बाध्य छन्। नेपाली युवालाई रोजगारीका लागि अफगान आकर्षक गन्तव्य हुन सक्छ, तर चौगुणा असुरक्षित छ। अफगानबाट फर्काइएका कास्कीका भगवान बन्जराको यो भनाइले पुष्टि गर्छ अफगान कति असुरक्षित छ।
दुईवटा गाडी हुन्थ्यो, एउटामा पछाडिकोमा चाहिँ त्यो दिन 21 जना चढ्यो मान्छेहरू, हाम्रो मान्छे, अगाडिकोमा चाहिँ 20 जना चढ्यो। गेटकै अगाडि चाहिने त्यहाँ अब एकदम चाहिने कलबर्ड जस्तो छ, त्यहाँ कलबर्ड छ, त्यहाँ पानी पनि आउँछ, गन्ध पानी, त्यहीँ चाहिने लुकाएर छ। लुकी बसेर ठ्याक्कै चाहिने पहिलो गाडीलाई पारेन, दोस्रो गाडीले ठ्याक्कै 4:45 बजे पार्यो, 5:45 बजे, 5:45 बजे घटना घट्यो। म सुतिरहेको थिएँ, मेरो ऊ कोठा चाहिँ नि त्यहीँ नजिकै थियो, एकदम झिड्याममै आवाज आयो। कुनै साथीहरूले भन्नुभयो ग्यास पड्क्यो होला भन्ने कुरो भयो, अनि रुवाबासी भयो। अनि यसो हेर्दाखेरि त अनि हाम्रो बस गएर माथि टावरमा त्यो नजिकै छ, त्यो तलपट्टि पड्काएको माथि टावर लोकल बस छ त्यहाँ ड्युटी। अनि त्यहाँ गएर हेर्दाखेरि त हाम्रै बस रहेछ। अनि अगाडिको चाहिँ नि बसदेखि त्यो ढोकादेखि अगाडिको मान्छे चाहिँ नि जस बाँच्यो भनौँ न, घाइते भयो 7 जना, ढोकादेखि पछाडिको चाहिँ नि त्यहाँ पुरै 14 जना चाहिँ नि डेथ भयो।
जीवन गुजाराको बाध्यताले अफगान पुगेका युवाले अनाहकमा ज्यान गुमाउँदाको पीडामा छ देश। परिवार र आफन्तजनको पीडा त झन् कसरी भनौँ। पीडै पीडामा दुनियाँ रोइरहेको छ। प्रधानमन्त्री र मन्त्रीहरूले पनि दुःख व्यक्त गरे, तर अब दुःख व्यक्त गरेर मात्र केही हुने छैन। सरकार यदि सक्छौ र आफ्ना देशका नागरिकप्रति अलिकति मात्र जिम्मेवार छौ भने युवालाई स्वदेशमै रोजगारीको व्यवस्था गर कि फेरि विमानस्थलमा बाकसमा फर्केका युवाको लासलाई हेरेर रुन नपरोस्।
अफगानिस्तानमा भएको बम विस्फोटमा परी ज्यान गुमाएका नेपालीहरूलाई सरकारले आफ्नै ध्वजावाहक विमान नेपाल वायु सेवा निगमबाट स्वदेश ल्याएको छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ एबिसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।